तपाईँलाई ज्वाइँ प्यारो कि छोरी प्यारो? यस्तो यस्तो पकाएर पनि दिनु मैले नै।
पारस पछिको हामी नै हो।
ठुलो लाग्छ झन्डै मासु हराएको नि। साथीहरू नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि मेरो आजको भ्लग कहाँबाट स्टार्ट भएको छ? हाम्रै प्यारो निजी निवास बडा क्षेत्र 5 काला बन्जर हाम्रो परवेश दाईको ग्यारेज दोकानबाट चाहिँ भ्लग स्टार्ट गरेछु होइन। अनि अब तपाईँहरूलाई थाहा छ नि त मेरो बुढाले बाइकलाई कति माया गर्नुहुन्छ भनेर होइन। मैले नि गर्छु तर अलिक मैले चाहिँ ढङ्ग पुऱ्याउँदिनँ होइन। अनि अब अहिले मेरो आफ्नो बाइक भए त मैले खासै धुँदिनँ पनि थियो होला, तर धुन चाहिँ पर्छ साथीहरू होइन। हामीले घरमा धुयो भने चम्किँदै चम्किँदैन, बाइकले नि हेप्छ। ग्यारेजमा त खै के जाति त लिक्विड सिक्विड लाएर टिलिक्क बनाइ नयाँ बाइक जस्तो बनाइदिनुहुन्छ क्या। अनि मैले मेरो बाइक छोडेर चाहिँ भाइरसको बाइक लिएर आएको छु नि त। अनि बुढाको बाइकको धजिया उडाएर राख्यो भने त मार हान्छ, त्यही भएर बाइक टल्काउनु ल्याएको क्या। खासमा यो लिक्विड चाहिँ हामीले नै किनेर घर लाँदा हुन्छ होला है दाइ?
हुन्छ कि
अब हुन्छ कि, तर म लान्न ल दाइ, अब तपाईँहरूले नि त पैसा कमाउनु पर्यो नि त।
त्यो होइन क्या, चाहिँ हुन्छ होइन। तर यो लिक्विड चाहिँ के हुन्छ नि, हाम्रो यो गनले हान्छौँ क्या, गनको प्लेसले, अनि ओभर फिसिन्छ।
ए त्यही त हाम्रो त अनि
त्यो पानी मात्रै हाल्यो भने चाहिँ त्यति यसमा
ए त हाम्रो त लालाक लुलुक पाइपले त अनि फोर्स नै दिँदैन, सफा पनि हुँदैन क्या। हामीले त ऊ आमामामी ला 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 ला, अनि यति भएपछि चम्किएन त। हामीले त घरमा धोयो भने कस्तो हुन्छ भने स्याम्पूको डाम थोप्लो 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 पनि बस्छ। त आज भोलि लोभ चलाक भयो जस्तो लाग्छ क्या साथीहरू म, किनभने मैले यताबाट आउँदा आउँदै त्यहाँ दोकानमा चाहिँ किमा नुडल्स बनाइदिँदै गर्नु भने होइन। अनि अब गएर बसिन्जेलमा एकछिन कुर्नु टाइम लिनु भन्दाखेरि चाहिँ अगाडि नै भनेर आउने। अनि अब अहिलेसम्ममा त एटलिस्ट आधीसम्म त पाकिसकेको हुन्छ नि त। त्यसो गर्दाखेरि हाम्रो समयको भरपुर बचत हुन्छ। सो बाइक उता टल्किँदै गर्छ, म चाहिँ फटाफट खाजा खाएर आउँछु। अनि म जान्छु आज साथीहरू कहाँ, अहिले एकछिनमा देखाउँछु। सो साथीहरू म चाहिँ टक्क लाएर खाजा पर्खेर बसिरहेको छु होइन। अनि अब चाहिँ खाजा आएपछि हामीले खाजा खानुपर्ने हुन्छ। हाई नमस्ते तारे भाइ। ए भोला आयो, भोला भोला नमस्ते भोला। कता हिँडेको नेता जस्तो भएर?
हुन लागेको अब नेतै हो, बिस्तारै बिस्तारै दाजुभाइ नेता
ओहो भनेपछि मैले आजसम्म जीवनमै भोट हालेको थिइनँ। अब ठिकै छ, मैले भोट लिस्ट बनाएर भोलालाई चाहिँ
योपालि मेरो अभियसली हुनु पर्यो।
भोलालाई छाप लगाइदिनुपर्छ साथीहरू, निधारमै छाप लगाइदिउँ कि क्या हो।
अब निधारमा पर्दैन।
ल लु लागौँ न, लु लागौँ, लागिहालौँ त ल। हामी चाहिँ आज जाँदैछौँ साथीहरू सनसेट हेर्नको लागि कोसीतिर है। अनि हजुर अनि के भन्छ सनसेट चाहिँ नाइस देखिन्छ नि त कोसीको डिउबाट, के अरे डिलबाट। अनि अहिले चाहिँ एकदमै फेमस भइरहेको छ बोराबाद भन्ने ठाउँ, तर हामी त बोराबाद भन्ने ठाउँमा जान्नौँ, त्यहाँ एकदम भिड हुन्छ। अनि कस्तो भिडभाडमा आफूले सोचे जस्तो फोटो खिच्न पाइन्न। अनि त्यही भएर हामी अलिकति भिड नभएको ठाउँमा चाहिँ गएर आज फोटो खिच्न पर्ने हुन्छ, टक्क लगाएर इन्स्टाग्राममा पनि पोस्ट गर्नुपर्ने हुन्छ है। अनि यता चटक्क परेर भोला हेलमेट लाउनु पर्दैन,
हाम्रो छुट हो।
तिम्रो छुट हो, यमराजले त छुट भन्दैन त।
सँगै दुईजनाले अह
यमराज हाम्रो साथी हो नि त, यमराजले हामीलाई केही भन्दैन।
ल ल ल भन त,
पारस पछिको हामी नै हो नेपालको।
ल ल ल
बाइक पनि त्यस्तै रहेछ आर्मी।
यत्रो कुरा चाहिँ कहाँबाट आउँछ है। हेलमेट चाहिँ हेर्नु न, यहाँ चाक पछाडि राखेर हिँडे हन्। अनि के अरे पारस पछिको हामी नै भनेछ। ल ल अब भोट पनि हाल्नुपर्ने बेला आइसक्यो भोलालाई। अब हामी त लागौँ कोसीतिर। बा साथीहरू हामी चाहिँ यो बोराबादै आउनु पर्ने भयो, किनभने नाइस त्यही छ नि त होइन। अनि तर बोराबादमै चाहिँ बस्दैनौँ हामी, अलिक तलतिर जान्छौँ होइन। धुलोले चाहिँ मारेको छ, लो धुलो उडिरहेको छ, अगाडि देख्न सक्नुहुन्छ। टक्क लाएर सन पनि सेट हुँदैछ साथीहरू, सेट हुँदैछ बिस्तारै बिस्तारै। आज चाहिँ टक्क घाम अलिक ओह्रालो झरेपछि रातो रातो भएपछि चाहिँ नाइस नाइस फोटो खिचेर चाहिँ इन्स्टाग्राममा अपलोड गरिहाल्नु पर्ने हुन्छ। कति भयो इन्स्टाग्राममा अपलोड नगरेको पनि, खासै फोटोहरू खिच्ने बानी छैन क्या मेरो चाहिँ। अनि त्यही भएर यसो आज चाहिँ मौका पारेर फोटो खिच्नकै लागि भए पनि आएको। कति खिचेको हौ तिमी चाहिँ, के खिचेको यत्रो साह्रो? के हुँदैछ त? ओ भोला नाच्दैछ हेर्नु त्यहाँ। ओइ लड्छ लड्छ क्या, लड्छ, बस्छ न।
लाइफ ज्याकेट छ, लाइफ ज्याकेट।
ए यहाँ लड्दा त लाइफ ज्याकेट केही काम लाग्दैन, पानीमा लड्दा।
भाइहरू है, यता नि पैसा उता नि पैसा, सबै खत्रै खतरा। एउटा साथीले चाहिँ मलाई नि कुरा सेयर गरेको छ जसमा चाहिँ साँच्चैको काम पनि गर्दो रहेछ र फाइदा पनि रहेछ। यो हो रोयल्टी अफ ओलम्पिक्स गेम, जुन चाहिँ एकदमै चर्चित र लाभदायक पनि छ। यो चाहिँ एकदमै सजिलो आकर्षक पनि छ र जसलाई चाहिँ हजुरहरूले वेबसाइट या एपमा पनि पाउन सक्नुहुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने तपाईँहरूले छिटो र सजिलै पैसा कमाउन सक्नुहुन्छ। त्यसका सँगसँगै हजुरहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने 2,10,000 बोनस पनि पाउन सक्नुहुन्छ। पुरै जानकारीको लागि चाहिँ हजुरहरूले मेरो कमेन्टमा पिन गरेको लिङ्कमा क्लिक गर्नु होला।
भ्लगमा हो होइन, भ्लगमा होइन।
ल ल ल ल, मजा आयो मजा।
Thank you so much दिदी।
मलाई यहाँको भन्दा मलाई भरतपुरको मजा छ। भरतपुरको त बबाल वाइल्ड वाइल्ड।
सानो बोट मजा आउँछ क्या, धेरै भएछ दिदी। सानो बोट त्यस्तो दामी हुन्छ नि, त्यस्तो वेबमा स्वाइ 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 पड्काउँछ सानो।
ल ल ल साथीहरू, हामी नेपालको समुद्रमा छौँ। कसले भन्यो नेपालमा समुद्र छैन? यो के हो? आँखाले नभ्याउने समुद्र छ।
हाम्रो बिच हो, हाम्रो बिच हो यो, हाम्रो लागि त बिच हो अहिले।
अहिले चाहिँ हाम्रो बरा क्षेत्र नगरपालिकामा चाहिँ समुद्र उत्पत्ति भइसकेको छ साथीहरू। सो साथीहरू, अहिले चाहिँ हाम्रो नेपालको समुद्र नेपाल के अरे गोवा, तपाईँहरूलाई नभनिकन म गोवा आइसकेँ। अनि कस्तो त्यो बेकारै त्यो नाउ बेकार खेलेको, त्यो नाउ खेल्ने चक्करमा सन त सेट भयो नि त, सेट भयो क्या है। त्यो झन् सनसेटमा चाहिँ यस्तो बबाल फोटो भिडियो खिच्छु भनेको सन त सेट भएपछि त अब के गर्ने, छैन घाम कति चाँडै डुब्यो क्या।
बोट खेल्ने हुँदा हुँदै म पनि ढिलो आइपुगेँ, सरी है यो लागि।
ल ल, अनि टक्क यो चाहिँ हेर्दाखेरि होइन यो रेत, त्यसलाई के भन्छ, बालुवा।
बालुवा।
हेलो दाई। अनि बालुवा सालुवा हेर्दाखेरि चाहिँ तपाईँहरूलाई बिचवाला भाइब्स आउँदैन?
गोवा अझै सनसेट त कस्तो दामी।
सनसेट चल्दिहाल्यो क्या। मलाई चाहिँ यो लोकलवाला नाउ खेल्न मन लाग्छ, कुनै दिन अर्को दिन आएर खेलौँ ल। अहिले चाहिँ बेलुका बेलुका पनि भयो। सो हामी चाहिँ हेऱ्यौँ नजारा। अब चाहिँ यहाँदेखि घरतिर जानुपर्ने हुन्छ भन्नुहुन्छ भने साथीहरू, अहिले त होइन यहाँ त मेला लाग्। अस्ति नै त के थियो भने यहाँ भर्खर स्टार्ट हुँदाखेरि 4वटा कि 5वटा टेन्ट यस्तो हुन्छ नि, के भन्छ टेन्ट, त्यस्तै टाइपको मात्र थियो। अहिले त यहाँदेखिको देख्नु यस्तो पुरै सबै मेलै लागिसकेको छ। हुँदा हुँदै उहाँ पर 4-5वटा फेरि फाल्टै नयाँ पनि बन्दैछ। अनि बुढाहरूले खेल्ने गाडी, त्यो बाइक साइक, अनि त्यो घोडाहरू दुनियाँ आइसक्यो। अब एउटा नाउ र रोटेपिङ आउन बाँकी छ। कुन दिनदेखि त कन्सर्ट पनि हुन्छ होला, के थाहा है।
हाम्रो पनि 12 नम्बरमा क्याफे खोल्दैछ, सेम यस्तै खालको। Please everybody please help us, okay.
म बनेपछि ओपनिङ भएपछि म पनि त्यहाँ गएर देखाइहाल्छु तपाईँहरूलाई, आउनु पर्यो है। मर्निङ साथीहरू, आज चाहिँ नेक्स्ट डे त्यही भ्लग। अनि मेरो आज पनि मैले मुख धुने फुर्सद पाइनँ किनभने बजिसकेको छ 9, अनि उठाइ चाहिँ यो बेलामा हुन्छ मेरो चाहिँ होइन। अनि आज चाहिँ मैले किन मुख धुन पाइनँ भनेदेखि चाहिँ के भन्छ घरमा बिरयानी खानु पर्ने भयो साथीहरू होइन त। अनि अस्ति अस्ति ल्याएको चामलहरू सकेछ, बिरयानीको लागि त लम्बा लम्बा चामल चाहियो नि त। सो त्यही भएर चाहिँ म चाहिँ चामल त्यो तिघ्राको मासु सासुहरू लिन जानुपर्ने हुन्छ। बाइक हिजो त्यत्रो उहाँ नाइस तरिकाले धुको छैन, सबै यस्तो धुलै धुलो भइसक्यो। ए भगवान् साथीहरू, चटक्क पारेर चाहिँ कहाँको बाटोमा चाहिँ कुदाउने होला धुलो नहुने गरी नि। सो त्यही हो, अब अहिले एकछिनमा मुख चाहिँ धुवाउँला। तर फर्स्टमा चाहिँ म पसल गएर चामल जस्ट अब हुन्छ नि बिरयानीमा चाहिने चिजहरू, मासु चामल अक्रम बक्रम त्यो जे जे चाहिन्छ म त्योहरू चाहिँ लिनु जानु लागेको। त्यो लिएर आएर घर पुऱ्याएर अनि त्यसपछि चाहिँ हाम्रो वार्ता मिलाउनु पर्ने हुन्छ। कस्तो नाइस तरिकाले बिरयानी पकाएर खाम भनेको होइन। अनि त्यो डुक बाइकमा चाहिँ त्यो अगाडि लेगार्डमा चाहिँ झुन्डाउने ठाउँै छैन क्या साथीहरू, बुझ्नु भएन। अनि मलाई यो डुक बाइक चाहिँ कुदाउनु मन लाग्छ अलिकति चलपल सर उसको हुन्छ नि त्यो पिकअप राम्रो भएर अलिकति कुद्छ क्या, अर्को एफजेड भन्दा त गतिलै कुद्छ नि त। त्यही भएर यसो डुक कुदाउनु पर्यो भनेर लिएर आएको। लेगार्डमा त्यो राख्ने चिजै छैन साथीहरू है। अनि त्यो पछाडि सिटको छेउमा अर्काको त्यो झोला झोला यहाँ फर्केछ उतानो। तपाईँलाई बोलाएको सुन्नुहुन्न। म चाहिँ क्या यो पर पर रातो त देखेँ, अनि मेरो झोला हो कि होइन, होइन भने चाहिँ बाइकै लिएर फर्किनु पर्यो भनेर बोलाएको सुन्नु नै हुन्न। मासु चाहिँ यहाँ उत्तानो फर्केछ साथीहरू है, झोला चाहिँ यता चुटिसकेछ होइन। अनि मासु चाहिँ यसरी नझर्न पर्ने हो, यो नाइस मासु हो। झुन्डाउने ठाउँै थिएन। अनि ल झन्डै मासु हराएको नि साथीहरू, झन्डै बिरयानी त मुखैभरि भएको नि त नि आज। अनि अड्काउने ठाउँ नभएपछि कहाँ राख्ने कहाँ राख्ने हुन्छ क्या। अनि पछाडि त्यो सिटको पछाडि आङखुसे थियो र त्यहाँ झुन्डाइदिएको। अब यहाँनिर त अफरोड छ नि त बाटो, अघि पो नाइस बाटोमा आएँ, अब यता घर छिर्ने बाटो त यस्तो छ बाटो, अनि यस्तोमा त घन्द्राङ घुन्द्रुङ भएर च्वाट्टै परेछ। त्यो घर गएर पो टक्क यसो झोला हेर्छु त छैन, चुट्टे छ नै क्या साथीहरू।
यो खालको झोला त हो यस्तै हुन्छ क्या, भरै हुँदैन।
यो खालको झोला चला होइन, तपाईँको ज्वाइँको बाइकमा अल्झाउने ठाउँै छैन। खै हामीले कस्तो कति सामान झोलामा अल्झाएर हिँड्थ्यौँ, कहिले केही भएन, रिस पो उठेर आउँछ अब आफ्नो गल्ती भयो।
ए आज आएर मेरो ज्वाइँको बाइकलाई त्यसो भन्ने?
ओहो हो हो, तपाईँलाई ज्वाइँ प्यारो कि छोरी प्यारो? यति भन्नु, तपाईँलाई ज्वाइँ प्यारो कि छोरी प्यारो?
छोरी पनि मेरो लागि ज्वाइँ पनि प्यारो, छोरी झन् प्यारो।
अलिक धेरै त झन् ज्वाइँ नै प्यारो होला नि होइन?
होइन, छोरी नै प्यारो।
होइन होला, म खासै मलाई विश्वास लागेन। म घरतिर नबस्नुको कारण नि यस्तो साथीहरू, कसैले मलाई माया गर्दैन, म सबैले हेला गर्छ। लसुन केलाउँदै हुनुहुन्छ मम्मी चाहिँ। सो साथीहरू ल्याइएको छ यो चाहिँ अब अघिको नाइस मासु तपाईँहरूले पोल्दै गरेको देख्नुभयो। के भन्छ, 4वटा लेग पिस अनि 2टा पखेटा पुग्छ नि, 6वटा पिस मासु छ। मान्छे 4जना भएपछि 6वटा पिस पनि धेरै नै हुन्छ। अनि अर्को हाम्रो यहाँनिर चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट त्यो चामल त म त कति ल्याउने ल्याउने थाहै भएन, म 2 पोका लिएर आएँ। अनि त्यो के भन्छ पानीमा उमाल्नको लागि यस्तो चिजहरू के भन्छ यसलाई, लङ सुकमेल तुकमेल के भन्छ होइन। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ साथीहरू चाउमिन मसला ल्याएछु। होइन, म त बिरयानी भनेको त्यो आन्टीले नि हेर्नु भएन क्या, मैले त बिरयानी खाने भनेर दुनियाँ थोक मागे मागे मागे, लास्टमा चाउमिन मसला आइरहेछ। मेरो बुढा आउनुभयो साथीहरू, मेरो बुढा। राजु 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 राजु, त्यता गएको ल भन्नु।
अब आऊ आऊ आऊ, के भयो? ए बिना बित्तामा चाहिँ के हुँदो रहेछ हिँड्दा हिँड्दा चाहिँ?
यो आएर आफ्नै बुढाले हेला गर मलाई होइन, छैन पाकेको हेला गर्यौ मलाई होइन।
पाएको
भर्खरै मम्मीलाई नमस्ते गर्यौ, बुवालाई नमस्ते गर्यौ, मलाई किन गरेनौ?
के भनेर चाहिँ लाग्यो? ए
ओइ आमामामामामा के देख्नु पर्यो यस्तो?
यही त चाहिएको होला त होइन?
यतिसम्म नै त भनेको होइन, म पनि ढोग्नु पर्यो।
तिमीलाई गिफ्ट ल्याइदिएको छ, गिफ्ट। ए कस्तो राम्रो छ।
के हो?
ए
यो त भत्केको ला, फेरि भत्काइदियो उही राजु कुलबोट।
म यो बनाइसकेको क्या,
ला त्यो बनेको हुन्छ त्यस्तो।
मैले बनाइसकेको, यो बनाएर ल्याइसकेको कि हुन्छ उयो।
उही बुढा त्यो लुगा त मैले दुईचोटि लाएर त्यो त धरानमै दुईचोटि मात्र लगाएको थिएँ त्यो लुगा, त्यो मैले धरानमै मात्र लगाएको थिएँ, त्यहाँदेखि कहीँ पनि लगाएको छुइनँ, धरानमै थिएँ।
सुन न, त मैले अस्ति कहाँ देखेको देख्नु चाहिँ पट्टाइरहेको छु, गिले गरेको वार पार्छ, पट्टाइरहेको छु, थोरै हेर्ने रिस उठ्यो म त।
जेब्रातिर राखेको थियो, भो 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 छोडिदेऊ। खै ओ मम्मी यो त बिग्रेको छ कि क्या हो?
भइरहेछ त ऊ तल बलिरहेछ त, देख्दैन आँखा।
भर्खर बल्यो, अघिदेखि हालेको हेर नि छैन, एउटा तातो सातो केही छैन।
अनि तल बत्ती हेर्नुपर्छ नि त हौ, त्यत्तिकै हालेर मात्र हुन्छ त।
तिम्रो सासु मम्मीलाई भन ल प्लिज।
होइन, मैले बत्ती त बोलिराखेको थियो,
बले थियो हो, गलत त मै रहेछु नि त होइन आखिरमा।
बोलेको थियो क्या,
भयो भयो, पकाएर पनि दिनु मैले नै होइन, यस्तो यस्तो पकाएर पनि दिनु मैले नै, गलत पनि हुनु मै, ठिकै छ, सबैको ऋण खाएको रहेछु मैले, भयो।
वर्षमा एकचोटि बिरयानी बनाउँछ अल्ला, आमामामामा कतिले बिहान बेलुकै बनाएर पकाएर दिएको जस्तो गर्छ त।
तिमीलाई त त्यो पनि बनाउँदैनौ क्या? ओ प्लिज ल छ यत्रो ढङ्ग।
यी चाहिँ अलिकति चर्ती कला हो साथीहरू होइन। अन्त मैले चाहिँ अघि नै यो चिकनहरू चाहिँ मैले फ्राई गरेर राखिसकेको थिएँ। अनि यहाँ चाहिँ अहिले बन्दैछ टक्क लाएर ग्रेभी। हेर न गेउरो, यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ क्या साथीहरू।
आजको रेसिपीमा हाम्रो एकदमै नेपालको चर्चित भलगर बेबो भन्नेले बिरयानीको आउनु भएको छ र अहिले चाहिँ यहाँ ग्रेभीसँग मासु भुट्दै हुनुहुन्छ है।
बिरयानीको रेसिपी लिएर आउनु भएको छ।
यसको बारेमा केही भनिदिनु न दुई शब्द।
यसको बारेमा केही भन्न चाहन्न, अलिकति चाटेर नुन कस्तो लाग्यो भन त। यहाँ त लु हौ भएन क्या, अम्लाले यसो तान न, यो माथि चाहिँ तान।
यहाँ मुनि छ त टन्नै, कस्तो खालको यी नुन हाल,
नुन लाग्यो?
नुन हाल।
त्यो राम्री मान्छेहरूलाई त किचनतिर बस्दा अलिक नसुहाउने नि।
के अरे, कतै त हग्नु पनि सुहाउँदैन नि, खानु सुहाउँदैन नि।
कति कति हाल्नु पर्ला नि? भयो
छोरी हाल त।
भयो। तिम्रो भनाइमा नुन हालेको छु। केही कथा चर्को भयो भने तपाईँको ज्वाइँ जिम्मेवारी हुन्छ नि फेरि। यहाँ नुन हाल भनेको उसले हो, मैले होइन। अन्त साथीहरू होइन, अनि अब यहाँनिर पकाउने कार्यक्रम हुँदैछ, तपाईँहरूलाई थाहा छैन होला। मलाई लोद रिस उठ्छ क्या, I hate kitchen, खाना बनाउनको लागि, किनकि म खाना जन्मेको हो। म यसो मेरो अनुहार हेर्नु, मेरो हुलियाहरू हेर्नु होइन, टक्क जन्म त्यसरी उप खुटी लाएर बसे बसे खानालाई जन्म लिएको जस्तो लाग्छ। तर म कसरी गरिब घरमा जन्म लिएँ, भगवान झुक्किनु भयो जस्तो छ। म त विनोद चौधरीको घरमा जन्म लिनुपर्ने हो। मलाई चौधरी भाषा पनि बोल्न आउँछ, कति करेছি रे बौवा भन्न आउँछ होइन त। अनि एने ओने एने एने कति करेছি भात खाइले या चैल्जो मुइर्जो अनेरवा जस्तो भन्न त आउँछ। म त विनोद चौधरीको घरमा जन्म लिन पर्ने हो। मैले खुनमै चौधरी भाषा सिकेर आएको छु। भगवान झुकिनु भएछ, तपाईँलाई म माफ गर्दिनँ। अब मैले माफ गर्दिनँ होला बुढा भगवानलाई। म विनोद चौधरीको घरमा जन्मिनु पर्ने मान्छेलाई यता मुसौरी टोलतिर जन्म दिएर के गर्यो भगवान। अब म चामल धोएर आउँछु ल। र साथीहरू अब चाहिँ फटाफट हामी गर्नेछौँ बिरयानी। राइस कुकरमा बुलुक्क उमाल्ने, पाकपुक खाइहाल्ने।
कति धेरै काम गर्छ मेरो बुढी,
म त सुशील संस्कारी हो नि।
अलिकति पच्ने कुरा गरे।
संस्कार अहिलेको समयमा यस्तो सुशील संस्कारी बुढी पाउनु, बुहारी पाउनु त ओहो सम्झिने। भन्दैछु त म धनी घरमा जन्म लिने मान्छे हो क्या, झुक्किनु भएको हो क्या भगवान पनि।
यदि धनीहरूको घरमा जन्म लिएको भए अनि त्यही भित्र कोप्चेको कोप्चेकै, न हिँड्न पाउँथ्यो न केही होइन। अनि को माग्नु आउँथ्यो, अनि मागेकोसँग बिहे गरेर जानु, नचिनेको सनेको। अनि बिहान 5 बजी उठेर काम गर।
नचिनेको भए पनि बुझ्यौ नि, नचिनेको भए पनि माग्नै आए पनि अस्ट्रेलिया, अमेरिका, युके, हङकङकोहरू माग्न आउँथ्यो क्या, बुझ्यौ नि।
अनि सबै चिजहरू के पैसाले मात्र खुसी हुन्छ भन्ने हुन्छ त?
पैसा केले खुसी हुन्छ त? पैसाले खुसी नभएर
हुँदैन नि।
पैसाले खुसी हुन्छ। हेर बुढा, त्यो देखेनौ त्यो साउदीको त्यो आइमे, उसलाई कति खुसी मिलेछ पैसाले। बस उसको काम भनेको वर्षमा एउटा नानी पाउने हो। त्यस्तो जिन्दगी त म कस्तो एस गरेर बस्थेँ, एस।
छोरी मान्छेहरू पैसामा मर्छ भन्छ, कसले भन्छ छोरी मान्छेहरू पैसामा मर्छ?
म भन्छु
त्यही त नि, त्यो त थाहा छ नि। तिमी मात्र होइन।
नभन न त्यस्तो।
ए होइन होइन, मर्दैन पैसामा। कति पैसा फ्याल्छ मेरो बुढीले बाटोतिर। नि यही गीत मात्र गाउँछ त, के हो?
मेरो गाँजा खाने दिनहरू गए क्या बुढा, पिर पर्यो मलाई।
गर्नु चाहिँ साथीहरू होइन, दुनियाँ थोक गरे होइन।
के खिरको पनि थोकै मात्रै हेरेर
अब मैले पानी यति हाले, अब यो पानी ठिक्क हुन्छ कि यो पानी धेर हुन्छ कि मलाई थाहा छैन। जस्तो हुन्छ होस्, जस्तो पाक्छ त्यस्तै खाने हो। हामीले राइस कुकरमा भात पकाएको जस्तो गरेर पकाउनु पर्ने हुन्छ। यसलाई साइड लगाऊँ। अब एकछिनमा यो तलको टिक्क गरेर माथि उठेपछि त
अब आँडी बाँडी पनि आउँदैछ, नाच्दै गर न। मलाई फोन गरेको थियो।
पुग्दैन होला, मुखै धोएको छैन।
कहिले चाहिँ धोएको छैन त अनि?
अब धुन्छु, खाने बेला धुन्छु।
हिजो कि अस्तिको भ्लगमा पनि धोएको छैन।
न अस्तिको त बिहानदेखि बेलुकैसम्म धुइन नि, एकैचोटि एक दिन एक रातपछि धोएको।
अनि सकसक लाग्दैन
म त हिँड्नुपर्ने छ भने मात्र धुन्छु, न त घरै बस्नु त के मुख पनि धुनु। म त सोचिसकेको छु,
होइन? छोरी मान्छे हतामा मुख धोएको धोकै एक एकछिनमा अलिकति के भयो भने पनि धुन्छ, अनि यसो गरेको गरे गर्छ। के भएको तिम्रो चाहिँ?
म छोरी मान्छे होइन,
अन्त किन हाम्रो डिस्टेन्स यति टाढो भन्छु क्या म।
म अब मुख धुन्छु सोचिरहेको छु, खाने बेला मात्र धुन्छु।
कस्तो यहाँ मुख धुनु पनि सोच्नुपर्छ।
अनि खाने बेला भएपछि धुन्छु भनेको क्या राजु?
ओए धन्न
सुन साथीभाइ गाउँलेहरू, मेरो बुढा कोलबट राजु आज ससुराली आउनु भएको छ बिरयानी खान।
धन्न
कत्रो हल्ला गरे पनि साथीहरू छरछिमेकै छैन, जति खेतै मात्र छ, खेत वरिपरि खेतै मात्र छ।
यही एउटा घर छ।
हो अहिले मुसाटोलमा यतिको भन्न पाएको भए त मार्थ्यो होला है मलाई बन्दुकले हानेर।
म चल्दिन्थेँ नि घर। होइन तिम्रो लागि त्यस्तै हुनुपर्छ सुनसान क्या। अब यस्तो कराउँछ मान्छेहरू, कति डिस्टर्ब हुन्छ, कोही बिरामी बुढापाकाहरू झ्या हल्ला गर्ने हुन्छ, कोही के ध्यान गरिरहेको होला। गर गर हल्ला ल,
ग्वार ग्वार भाइरसले मलाई घाँटीमा समातो, बचाऊ।
पल्लोहरूको बाजेले पो जेठी आएको थियो कि क्या हो भन्दै सोध्छ मलाई।
यो यही हल्ला सुनेर। तुम जो बोला लोग नहीं सुनने वाला, क्योंकि इधर कोही भी नहीं है।
कहाँ हिँडेको हौ ह्यान्डसम भएर?
यो तातै छ नि होइन, यहाँ पनि ठिक छ, उता घरमा धराउनु पनि ठिक छ, जङ्गलमा त अनि पापै हुने रहेछ नि त।
जाडो भएको
अँ
बिरयानी टाँसिहाल्यो।
ओइ धोइदेऊ, आफ्नै लुगा धुँदैन कहाँ धुन्छ अरू।
के चटक्क भएर बसेको नि।
के भएको?
अनि तान्ने खुट्टा तान्यो भने म लड्दिनँ म चाहिँ यो खुट्टा।
कुन खुट्टा? ए तिम्रो उसको रहेछ खुट्टा त म त कसो स्ट्राइक अरे, मिस स्ट्राइक पहिलाको टिकटक आइडी।
आफ्नो चाहिँ तिम्रो चाहिँ ट्विटरमा नाम
के मेरो केही पनि छैन। के ट्विटर कसले चलायो? ट्विटर चाहिँ
के हो त चलाउने?
ट्विटर त इन्डियामा पो चलाउँदा, तुन ट्विटर ए ट्विटर
तिमीहरूले के चलाउँछौ त्यो भङ्गेरा उड्ने उयो?
जे हान्यो भन्दिनँ म।
होइन, फेसबुकै छ त तिम्रो त उयो छ हौ। अयो मलाई थाहा थियो क्या, नेभर
ओइ गिदिन गरे त सर्च गर्छ क्या मान्छेले, हेर्छ फेरि।
त्यो आइडी तिम्रो त्यो आइडी भेट्यो भने त मान्छेको अहिलेसम्मको भरोसा सबै चैट हुन्छ। भाइरस कति सोझो, भाइरस कति ज्ञानी भनेको हुन्छ जसले भनेको थियो नि त्यो मान्छेहरूले चाहिँ भाइरसको त्यो फेसबुक आइडी भेट्नु पर्ने। अब त्यो चाहेर पनि भाइरसले डिलिट गर्न सक्दैन, किनभने आइडी पासवर्डै थाहा छैन। यदि झुकेर कसैले त्यो आइडी भेटिहाल्यो भने असली असली अवतार देख्नुहुन्छ तपाईँहरूले भाइरसको।
Monkeys not dead. त्यो मात्र अझ कस्तो कस्तो चिज देख्नुहुन्छ, तर होस् म भन्दिनँ, आफ्नो बुढाको के बेइज्जत गर्ने होइन।
के छ चोर्दै हिँडेको छ?
जे छ नि मान्छेले विश्वासै गर्न नसक्ने चिजहरू छ त्यहाँ। अब सबजना यो भ्लग हेरेर भाइरस यता पुरा कति सर्च गर्ने खोज्छ होला है, तर भेट्नुहुन्न। भाइरस भनेर भेटिँदैन, अर्कै अतरङ्गी नाम छ। ओइ भाइ आएको नै, बिरयानी त पाकेकै छैन त। अनि
बिरयानी खान आएको होइन हौ।
के गर्न?
ए खाना
ए खाना आएको होइन? ल ठिक छ, खाना आएको भएन भने चाहिँ
यहाँ त दादाले आउनु भन्नुभयो नि।
दादाले आउनु भन्नु अरे। खै मेरो बुढा त मैसँग थियो, आउनु भनेको त सुन्न मैले।
तपाईँले आउनु भनेको होइन मलाई यहाँनिर।
कहाँ हो, कहाँ हुनुहुन्छ भनौँ, म यहाँ छु मात्र भने त यहीँ पो टुक्लो के।
दाजुप्रतिको भाइको माया हो नि होइन। कान्छा मेरो कान्छेमा कान्छी बनाएर राख्न।
कसलाई हो बुवालाई? आमा त्यसो मेरो बुढी पनि खतरा रहेछ हौ। पहिला किपर खेल्थ्यौ तिमी त्यो प्रीति आलेसँग?
हो त, कसरी थाहा भयो? त्यहीँदेखि तिमीले मलाई लाइन मार्न थालेको होला होइन?
कस्तो दामी गोल खेल्थ्यौ नि त।
शङ्का त मलाई लाग्दैन थियो।
म पनि फुटबल प्लेयरै हो नि त नि। म पनि मौसीसँग खेलेको नि त।
बोलेको बोली बचनै भो। अघि मिठो बास्ना आएको थियो क्या, एक लट चलाइदिएको त्यो माथि हुन्छ नि भर्सेर बेलाको त्यतिखेरको मिठो थियो। ठिकै छ। हाम्रो महँगो थाल आइसकेको छ साथीहरू, यो हाम्रो बिहेको थाल हो, बिहेमा किने हो। अन्त अब
दामी त।
बिरयानी यो हाम्रो हामी अल्कोहल युज नगर्नेहरूको लागि चाहिँ कोक भइहाल्यो। यो चाहिँ हाम्रो अब दारू पार्टीहरूको लागि, मम्मी बाबाको लागि बियर भइहाल्यो। आत्मा खुसी भयो होला होइन?
एकदम खुसी भइराखेको छ।
बियर देख्ने बित्तिकै कस्तो
पिरा के अरे पुरा भयो सपना मेरो भन्ने भयो।
हाम्रो मम्मीको त आत्मा खुसी हुन्छ नि फेरि, साथीहरू तपाईँहरूलाई थाहै छैन।
अनि आँडीमाडीको चाहिँ
आरीबारीको त उसको त आन्द्रैदेखि ऊ मान्छे खुसी हो नि। बोलेको बोली बच्चनै भो,
मलाई बरु तँ नदै पखेटा देऊ ल मलाई।
यो आरीबारीलाई हो।
ल
हाम्रो त म पनि आफै ल्याएको के अरे
गिलास छैन त्यसरी हाल्छ त पानी यस्तो जाँड जस्तो छड्के बनाएर हाल्नुपर्छ त।
बियर पो छर्के बनाउने हो त, सोध न मलाई के छर्के बनाउने भनेर।
कस्तो अलिकति उकाउ न मजाले पङ हुने गरी उकाउनु क्या।
ओहो यो चाहिँ यसरी छर्के हो क्या।
तिमी बारिस्टा सिकेको हो?
यो अलिकति भुड्के खाइहाल्नु ढिलो
मजाले कसेर। त्यो पनि भएन, म त पड्का नै दिन्थेँ। ओइ
ढङ्ग हुनेहरूले उकाए भइगयो त। अनि ए यो चाहिँ अलिक ठुलो रहेछ।
साफै भयो।
ल ल साथीहरू ल हल्ला नगरौँ खाने बेला कोही पनि।
केही त छैन खोर्सानी।
तिमी हो कि क्या हल्ला गर्ने
कहाँ हेर्दा खाने बेला एक शब्द आउँदैन।
हो?
हालेको छ हालेको छ। कति नै छ र खै,
थोरै छ हौ आज। तिमी चाहिँ आफ्नो खाऊ न, के अर्काको हेरिरहेको? आफ्नो चाहिँ खुब थोरै छ होइन?
कति नै छ हौ यहाँ।
ल साथीहरू मेरो पनि कति नै छ र। फर्स्ट बाइट खाएँ ल। अलिक मिठो भएन कि क्या हो?
योभन्दा चाहिँ कति मिठो हुनु पऱ्यो हौ?
त्यही त म कुक हो र होइन मिठो बनाउनुलाई। ठिक छ तर मिठो भएको छ, मलाई चाहिँ मिठो लागिरहेको छ।
अलिक अर्कै खालको टेस्ट भएको छ है, मिठो खालको टेस्ट नि।
के भयो भने त्यो मजाले पाक्न पाएन क्या, लाइन गरेर के अरे ग्यासमा लाइनमा वरतिर र परतिर साह्रो अलिकति हुन्छ नि त्यो फर्र टाइपको, अलिक भर्स्यौलो टाइपको जे एक्सपेक्ट गरेको थियो त्यो बेला चाहिँ हुन पाएन।
लाइन पनि त
ल फर्स्ट बाइट हानौँ हानौँ। अब यस्तो दिन्छन् मम्मीले, यस्तो गर्छन् थाहा छ मलाई। अङ्कल पनि खाँदै हुनुहुन्छ, अङ्कलको पनि त्यही हो। खोइ त आएन त।
भन्ने
ल कस्तो अर्काले खाऊ भनेको।
यो भरे खानुपर्छ
ल साथीहरू, त्यही हो, अब खाने सुरताल गर्दा गर्दै कति बज्यो आज? 1 बज्यो।
बस्न आँट्यो नि।
हो, तयार भोक लागेर पनि 1 बजिसक्यो नि त, बिहानदेखि केही खाएन, त्यही भएर पनि अझै मिठो भएको इदा भइरहेको छ क्या।
भाइ पो भुइँमा भएछ।
ए हुन्छ,
नपराउ छिटिनु अरे
आमामामामा
भाग्दिँदैन होला नि त बुढाले, म त घोप्नै पर्छ क्या हो।
आमामामामा। ओइ
जेसुकै गरे तिमी यहाँ माथि आइपुग्यौ नि, मेरो अनुहारसँग ठोक्यौ भनेर फेरि।
ओइ भन्छ ओइ गिदी हुन्छ यार। ओइ
ए हामीलाई चाहिँ डर लाग्दैन भाइ, यो चाहिँ खस्छ क्या।
त्यही त नहाल्नु ल।
सोर्लो सोर्लो
ओइ उख्लिन आँटेको छ यो।
भाइ, त्यस्तै लाग्छ मलाई पनि।
भगवान्, दुईजनाको त मुटुै नभएको रहेछ नि त। म त कसो मर्छु यार, म
तिमी त गुको होइन, तिमी कोरोनामा
त सक्दिनँ नि म त यार।
आनन्द आउँछ अब एकछिन त्यसो। ती पछि आज चाहिँ हामी बुढाबुढीहरू यता अब आफ्नो गाउँमा त के जानु, हेला भइहाल्छ, त्यही भएर यता शङ्करबेली राजतालतिर घुम्दैछौँ। यहाँ रमाइलो भएछ खेल्ने कुराहरू, भर्खर यस्तो यस्तो नाउ खेलिरहेको मजा भइरहेछ।
रोटे पेन्सिल खेलौँ न।
अझ के के यहाँनिर हामी के के चर्तीकला गर्दैछौँ भनेर चाहिँ हजुरहरूले भाइरसको भ्लगमा देख्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट इन्फर्म मात्र गरेको कि हामी यहाँ डुब्दैछौँ भनेर। त्यत्रो रास रास बिरयानी खाएर मात्र त हुँदैन, त्यो त पचाउनु पनि पर्यो। बाई बाई गाइस। अनि ल कस्तो लाग्यो त बेबोसँग घुम्नु पाउँदा?
दादा ठुलो भेट्ने इच्छा थियो, जस भेट भयो होइन, खुसी लाग्यो। अझ तपाईँको बुढासँग पनि भेट्न पाऊँ होइन कुन दिन, अनि बसेर सुँगुरको मासु च्यालेन्ज गर्नु मन छ।
मेरो बुढा त जो पायो त्योसँग भेट्दैन नि, प्लिज ल,
कोसँग भेट्छ त?
घोस्टहरूसँग मात्र भेट्छ।
ए हो, म पनि भेट्नु मन छ कोसँग, कस्तो पनि लाग्छ।
ल जाऊ ल, बाई बाई।
बाई।
आरीबारी टेन्सनमा छ, उसलाई के को टेन्सन पर्यो बुझ्देऊ है।
ल।
ल के को टेन्सन पर्यो?
म चाहिँ तपाईँको धेरै धेरै ठुलो फ्यान होइन, जहिले तहिले तपाईँको भिडियो हेरिरहेको हुन्छु। आज त यसरी प्रत्यक्ष रूपमा भेट्नु पाइयो, घुम्नु पनि पाइयो, खानु पनि पाइयो, सँगै बसेर थोरै थोरै।
थोरै थोरै सब थाहा छ मलाई। ल बाई। न।